बालेन सरकारको छलाङ। नेपालकै ठुलो फलाम खानी सञ्चालनको अन्तिम तयारी, 1 करोड मेट्रिक टनभन्दा बढी फलाम, हजारौंका लागि रोजगारी। दर्शकबिन नमस्कार। आजको भिडियोमा नेपालकै उत्कृष्ट फलाम खानी सञ्चालनमा आउन लागेको कुरा गर्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा फलाम खानीका चर्चा र गफ त हामीले दशकौंदेखि सुन्दै आएका थियौँ, तर यसपटकको चर्चा केवल कुरामा मात्र सीमित छैन। लामो समयको पर्खाइ र अन्यलपछि बल्ल धौवादी फलाम खानी सञ्चालनको तयारीले नयाँ उत्साह जगाएको छ। यस आयोजनाबाट 2000 भन्दा बढी नेपालीहरूले प्रत्यक्ष रोजगारी पाउने कुराले त हामीलाई झन उत्साहित बनाएको छ। पछिल्लो समय बालेन सरकारले देखाएको काम कार्यशैली, दृढ इच्छाशक्ति र विकासमा ल्याइएको परिवर्तनको लहरले गर्दा अब भने पक्कै पनि देशमा यस्ता ठुला आयोजनाहरू अल्पत्र पर्दैनन् र खानी सञ्चालन भएरै छाड्छ भन्ने विषयमा ठुलो विश्वास भइरहेको छ। नवलपुरको हुप्सेकोट 5मा अवस्थित धौवादी डाँडामा लुकेको यो कालो अर्थात् फलामलाई उत्खनन गरी देशको समृद्धिसँग जोड्ने अभियान अब निर्णायक मोडमा पुगेको छ। दशकौंसम्म मन्त्रालयको दराज र फाइलहरूमा मात्र थुनिएको यो परियोजना अहिले बालेन सरकारले धरातलमा देखाउन थालेको छ। सरकारले धौवादी फलाम कम्पनी लिमिटेड मार्फत खानी उत्खनन र प्रशोधनको कामलाई तीव्रता दिएपछि अब नेपाली डाँडाकाँडाहरूबाट केवल दृश्य अवलोकन मात्र होइन, देशको अर्थतन्त्रलाई नै बलियो बनाउने गरी धातु निकाल्न तयार गरिरहेका छन्। यो परियोजना केवल एउटा उद्योग मात्र नभएर नेपालको स्वाभिमान र आत्मनिर्भरताको मानक बन्ने निश्चित छ। यो आयोजना सञ्चालनमा आउँदा सबैभन्दा ठुलो राहत ती हजारौं युवाहरूलाई हुनेछ जो रोजगारीको खोजीमा खाडी मुलुकमा पसिना बगाउन जान बाध्य छन्। खानीको सुरुवाती चरणदेखि नै दक्ष प्राविधिक, इन्जिनियर, भूगर्भविद, मेसिन अपरेटरदेखि सुरक्षा गार्ड र प्रशासनिक कर्मचारी गरी 2000 भन्दा बढी मानिसहरूले आफ्नै घर आँगनमा काम पाउनेछन्। जब आफ्नै देशको माटोमा फलाम निस्किन्छ र त्यही फलामले देशको जग निर्माण हुन्छ, तब मात्र वास्तविक समृद्धिको महसुस हुनेछ। स्थानीय स्तरमा सिर्जना हुने रोजगारीका लागि पलायन भएको श्रम शक्तिलाई रोक्न मात्र होइन, नवलपुर क्षेत्रकै आर्थिक र सामाजिक अवस्थालाई नै आधुनिक युगमा प्रवेश गराउनेछ। बालेन शाहले काठमाडौँमा जसरी असम्भव देखाइएका कामहरूलाई सम्भव तुल्याएर देखाए, त्यसले आम नेपालीको मानसपटलमा एउटा कुरा स्पष्ट पारेको छ। नियत सफा भएपछि र इच्छाशक्ति भए नेपालमै परिवर्तन सम्भव छ। उनको कार्यशैलीले कर्मचारी तन्त्रमा पनि एउटा सकारात्मक दबाब सिर्जना गरेको छ। त्यही परिवर्तनको लाइन पछ्याउँदै अब धौवादीमा पनि धमाधम काम हुनुपर्छ र समयमै नतिजा आउनुपर्छ भन्नेमा जनताको चाहना छ। खानीसम्म पुग्ने पहुँच, मार्ग निर्माण गर्ने, औद्योगिक विद्युतको ठुलो क्षमताको लाइन विस्तार गर्ने र मेसिनहरू जडान गर्ने काम अब गफमा मात्र होइन, फिल्डमा देखिन थालेका छन्। जनताले अब आश्वासन होइन, नतिजा खोजिरहेका छन् र अहिलेको सक्रियताले छिट्टै यो नतिजा आउने सङ्केत गरेको छ। आर्थिक हिसाबले हेर्दा नेपालीहरूले वर्षेनी अरबौं रुपैयाँ फलाम र स्टिल आयातमा विदेश पठाइरहेका छन्। धौवादी फलाम खानी सञ्चालन हुनु भनेको त्यो बाहिरिने रकम रोकिनु र स्वदेशमै डन्डी उद्योगहरूलाई सस्तोमा कच्चा पदार्थ उपलब्ध हुनु हो। यसले गर्दा विकास निर्माणका कामहरू पनि सस्तो हुनेछन् र राष्ट्रिय गौरवका आयोजनाहरूमा स्वदेशी फलामको प्रयोगले गौरव बढाउनेछ। खानी विभागले गरेको अध्ययन अनुसार यहाँ 10 करोड मेट्रिक टनभन्दा बढी फलामको भण्डार छ, जसले नेपालको मागलाई दशकौंसम्म धान्न सक्छ। स्थानीयवासीहरूको जीवनस्तरमा आउने सुधार, व्यावसायिक चहलपहलले यस क्षेत्रलाई नेपालकै प्रमुख औद्योगिक केन्द्रका रूपमा स्थापित गर्ने निश्चित छ। होप्सेकोट र आसपासका क्षेत्रहरूमा अब साना तथा मझौला उद्योगहरूको पनि लहर चल्नेछ। होटल र यातायात, मेसिनरी मर्मत केन्द्रहरू खुल्नेछन्, जसले थप हजारौंलाई अप्रत्यक्ष रोजगारी दिनेछ। देशले अब आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रको बाटो समात्नुपर्छ र धौवादी त्यसको पहिलो पाइला हुनेछ। चर्चा धेरै भयो, अब ठोस काम र परिणामको पालो आएको छ। 2000 नेपालीहरूको हातले आफ्नै खानीबाट निस्केको फलाम समात्ने दिन धेरै टाढा छैन। बालेन सरकारले देखाएको विकासको मोडल, पारदर्शिता र जनतामा जगाएको ऊर्जालाई लिएर धौवादी फलाम खानीलाई सफल पार्नु आजको आवश्यकता हो। यो खानीले आत्मनिर्भर नेपाल निर्माणको बलियो आधार र भविष्यको सुनौलो सपना पनि हो। अब धौवादीको फलामले नेपालको अर्थतन्त्रलाई साँच्चै नै फलामे मजबुती प्रदान गर्नेछ।